त्यत्तिकै डरायो क्या, त्यत्तिकै डरायो। अड्डासार हुँदै गर्दा यत्रो माहौल छ, यति रिहा हुँदा कस्तो होला, 84मा चाहिँ के होला भनेर यिनीहरूको यो जुन छ नि भित्रको जुन सोच्ने विचार क्षमता त्यो अब उहाँहरूको घुम्दै यो अहिलेको सरकारको के जुन अन्याय गरिराख्नु भएको छ नि रवि लामिछाने, आदरणीय हाम्रो सभापति रवि लामिछाने आज होइन, उहाँले एक महिना अगाडि नै अड्डासार गरिसके र एउटा गृहमन्त्रीले नै रोक्नु भएको हो नि त, तपाईँहरूलाई थाहा छ, जनतालाई त राम्रोसँग थाहा छ नि त, एकजनाले उहाँले रोक्नुभयो क्या होइन भने
अब बल्ल तपाईँहरूको माग पुरा भयो होइन, सभापतिलाई भेट्न पनि सजिलो भयो।
तपाईँका साथमा हामी छौँ भनेर रासोपाका साथीहरू मात्रै चाहिँ सकारात्मक सोच देखाउनु भएको थियो। उहाँलाई त हजुरको अहिले अब उहाँ बोल्दै त यहाँ चाहिँ लाम लागेर होइन यो रासोपाका साथमा चाहिँ उठ्नु भएको छ। हामीले सहयोग गर्नुपर्छ, हामी सदस्यौँ दाइलाई, हामीले चाहिँ काम फिल्डमा काम गर्छौँ, दाइको मनोबल बढ्छ, हामीले देशको लाग्नुपर्छ, हरेक व्यक्तिका विरुद्ध बोल्नुपर्छ, काम गर्नुपर्छ, सबभन्दा आवाज उठ्नुपर्छ। यहाँ चाहिँ युवा सबै छन्। त्यस कारणले मैले अब भन्दाखेरि भने जस्तो हुन्छ होइन, एकदम अहिलेको सांसद यति जेन्युन मान्छे पार्टीका आडमा होइन, यस्ता व्यक्तिहरू हामी अगाडि बढाउँछौँ भन्दाखेरि पार्टीले चाहिँ नबाउँदाखेरि ती मान्छेले गएर रवि लामिछानेलाई भेट्नुभएको छ। देश तपाईँ हाम्रो हातमा छ, हामीले बनाउनुपर्छ भन्नुभएको छ। अब एउटा कुरा यहाँहरूले सोध्नुभयो, आज श्रीकृष्ण जन्माष्टमीको दिनमा दाइलाई अत्याचार भयो, भोलि हामी यो लामो नजाओस्, उहाँ बाहिर स्टेप बाई स्टेप चाल्नलाई राम्रो, जनताका घर घर मन मनमा जानलाई उहाँको भौतिक शरीर पनि जाओस्, हामी यो चाहन्छौँ। उहाँको चाहना तपाईँ हामी छौँ। एउटा कुरा म यहाँलाई भन्छु ल, आजभन्दा यहाँ मेरो अब मैले अलिकति होला, मलाई एउटा सम्भावना छ, तर उहाँले जिताउनै पर्छ, हामी जनताले जिताउँदै हामी जिताउनैमा र यहाँ जनताको
त्यो त अघि भनेको
हस्, धन्यवाद।
राम्रो कुरा ल्याइदिने नराम्रो छैन होइन। अहिले डाक्टर, इन्जिनियर, पाइलट, इन्जिनियरले देश छोडिरहने हो भने यहाँ को बस्छ भने चाहिँ आज रामेश्वर डाक्टर रामेश्वर कोइराला देश छोडेर तर पार्टीको एउटा अब यो नभनौँ होइन।
हेलो ल आउने, यहाँ आउनु, दिदी आउनु। दर्शकवृन्द, थप संवादमा छौँ, थप संवाद गरिरहेका छौँ। यति बेला रासोपा समर्थक शुभचिन्तक रविका चाहिँ समर्थक नेतृत्व पङ्क्तिमा रहनुभएका नेताहरूसँग संवाद गरिरहेका छौँ। रासोपा शुभचिन्तक समर्थकहरूसँग संवाद गर्ने क्रम हाम्रो जारी नै छ। हामी थप संवादमा छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रविजी अन्ततोगत यहाँ आउनुभयो, काठमाडौँ उपत्यकामा आउनुभयो, काठमाडौँ आउन सक्नु भएन, यद्यपि ललितपुरमा उहाँको आगमन भइसकेको छ। के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अब ललितपुरवासीलाई म सबैभन्दा पहिला आज कृष्ण जन्माष्टमीको दिन, कृष्ण भगवान पनि स्वयं आज चाहिँ अड्डासार भएको थियो। यही कुरा हामीले प्रयोग गरौँ न होइन, अड्डासार हुनुभएको थियो आजको हो, जेलमै जन्मिनु भएको थियो र जेलबाट आज नै अड्डासार हुनुभएको थियो है बचाउनको लागि।
जेलमै जन्मिनु भएको थियो भनौँ न,
त्यस्तै आज एउटा रवि लामिछाने होइन, उहाँलाई हामी यो भन्न चाहन्छौँ कि उहाँ एउटा कलियुगको कृष्ण, कलियुगको राम भएर यो धरतीमा आइसक्नु भएको छ। आज जनताले यो मेरो कुरा गर्दै गर्दा मेरो शरीरमा टाढा फुलेको छ। साँच्चै भन्नुपर्दाखेरि साँच्चीकै अब जनताले के बुझ्नुपर्छ भने साँच्चीकै रवि लामिछाने त एउटा कृष्ण नै रहेछ, कृष्ण नै हो, राम नै हो, हो कलियुगको।
कलियुगको
अब कलियुगमा न्याय दिनको लागि, जनताको रक्षा गर्नको लागि कृष्ण जन्मिसक्नु भएको छ। म यही भन्न चाहन्छु।
भनेको कंसहरूको अन्त्य हुन्छ अब।
कंसहरूको अन्त्य त सुरु भइसक्यो। त्यसैले अब कंसहरूको अन्त्य हुन्छ, कंसहरूको राज हुँदैन।
रविलाई तपाईँहरूले कृष्णको उपमा दिइरहँदा कंसको उपमा चाहिँ कसलाई दिनुहुन्छ?
अहिलेको राज्यलाई हो, अहिलेको सरकारलाई दिन्छु,
राज्यलाई। अलिक बलियो छ, दुई तिहाईको तन्त्रहरू छन् भन्छन्। तपाईँले भनेको भाषामा भन्ने हो भने अहिले त यत्रो मजबुत सरकार छ, दुई तिहाई एकदमै एक ठाउँमा बसिरहेका छन्, के प्रभाव पर्न सक्ला?
केही फरक पर्दैन। यत्रो सिङ्गो जनता रासोपाको पक्षमा छ, रविको पक्षमा छ, त्यो केही पनि फरक पर्दैन। केही समयको लागि मात्रै हो, हेर्दै जानुहोस्। भन्छ नि, जब विनाशकाले विपरीत बुद्धि, जब मान्छेको नहुने दिन लाग्छ, नहुने समय आएको हुन्छ नि, यही गर्छन् के जो अहिलेको सरकारले रविमाथि गरिराखेको छ, रासोपामाथि धावा बोलिराखेको छ, यो केही फरक पर्नेवाला छैन। जनताभन्दा माथि त ये दुई चारजनाले केही फरक पर्दैन।
तपाईँहरूले काठमाडौँ अड्डासर माग्नु, दिल्लीको माग्नु, सरकारले ललितपुरको नखुमा पठायो, यसप्रति तपाईँको धारणा के छ?
हो कि भन्ने आइरहेछ। वास्तवमा रासोपाले 84मा तपाईँले अपेक्षा गरे अनुसार बहुमत ल्याउन सक्ने या दुई तिहाई ल्याउन सक्ने त्यो खालको वातावरण छ त देशभरि रूपमा हेर्दा,
छ नि, छ
त्यसको आधार के के होला?
आधार। अहिले पछिल्लो चरणमा जुन हस्ताक्षरले पनि पुष्ट्याइसकेको छ है। अब हिजो आज सानो बच्चा 4 वर्षको बच्चादेखि माथि 80-90 वर्षको वृद्ध एउटा बुवा आमाले पनि रविको नाम लिनुहुन्छ है, त्यो नै क्लियर छ। 84मा रवि लामिछानेले न्याय पाउनुहुन्छ, जनताले न्याय पाउँछ। रवि लामिछानेले न्याय पाउनु जनताले न्याय पाउँछ।
कति सिट आउँछ?
अब त्यो त अहिले यति आउँछ भन्न चाहिँ सकिँदैन, तर बहुमत नै आउँछ।
रूपन्देहीमा के छ? रूपन्देहीमा उपनिर्वाचन आउँदै गर्दा रविजीलाई यहाँ अड्डासार गरियो, त्यसलाई लिएर पनि धेरै टिका टिप्पणी भइरहेछ। तपाईँको धारणा के हो? खासमा रूपन्देहीको उपनिर्वाचनले प्रभावित भएर यसो अड्डासार गरिया हो या के हो?
रूपन्देहीको उपनिर्वाचन जुन अहिले नजिकै गर्दा अड्डासार गरियो, यो केही प्रभाव पर्छ कि भनेर उहाँहरूले यहाँ जुन माहौल बन्यो योलाई बिथोल्न सकिन्छ कि भनेर उहाँहरूले यो गर्नुभएको हो होइन, र सम्भव छैन। अब झनै बढ्छ, जित्छ नि, 100% जित्छ, बच्छ।
रूपन्देहीमा जित्छ, घन्टी बज्छ रूपन्देही।
रूपन्देहीमा मात्रै होइन, देशैभरि बच्नेवाला छ। 84मा देशैभरि बच्छ।
तपाईँ पनि आकाङ्क्षी हो 84को लागि?
अब यता सुन्नुहोस् न, आकाङ्क्षी त्यो त्यति बेलाको कुरा रह्यो। तपाईँ पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु। जसले देशको केही राम्रो देख्न चाहन्छ त्यो व्यक्ति त सबै आकाङ्क्षी हो। तपाईँ पनि, म पनि, हजुरहरू सबै।
भर्खरै मात्र हामीले देख्यौँ निकिता पौडेल पनि आउनु भएको थियो, उहाँ पनि भित्रै हुनुहुन्छ यति बेला। यो एकजना महिला भएर, एकजना पत्नी भएर, दिदीबहिनी भएर सोच्दा हेर्दा निकिताजीको त्यो भावना या मनोवृत्ति के होला जस्तो लाग्छ तपाईँलाई?
जब केही विनाश हुन सुरु गर्छ, अब युद्धहरूदेखि लिएर हरेक कुराहरू नारीमा नारी शक्तिभन्दा ठुलो केही पनि छैन। नारी एउटा शक्ति हो। हाम्रो आदरणीय निकिता दिदी शक्ति हो। यति कुरा बुझ्नुपर्छ जनताले। नारीले चाह्यो भने नि कुनै चिज पनि असम्भव छैन। आज जुन हाम्रो आदरणीय रवि लामिछाने दाईको, हाम्रो आदरणीय सभापतिज्यूको फेसमा जुन झलक छ, जुन मुस्कान छ नि, जनता त छ नै, त्यसैमाथि श्रीमती, त्यो श्रीमती पाउँदा निकिताजी जुन आदरणीय हाम्रो दिदी हुनुहुन्छ, उहाँ पाउँदा उहाँको साहसले, उहाँको हौसलाले जुन हाम्रो आदरणीय सभापतिज्यूमाथि जुन छ नि, त्यसले अझै ऊर्जा थपेको छ।
निकिताजी
नारी शक्ति त चिन्नै सक्नु भएको छैन।
होइन, त्यति शक्तिशाली